जितेर हारेर हेप्न हुन्न के कसैलाई पनि। म छु र सक्नुहुन्छ जित्न भनेपछि त त्यही त भयो नि त।
मैले कहाँ तपाईँलाई हेपेछु हेर्दा यार, कस्तो कुरा गर्नुहुन्छ यार।
सक्नुहुन्छ त कहिले तिमीलाई गिफ्ट यस्तो हुन्छ के।
जोड्न त पऱ्यो के रे, जोड्न परेन दाइ।
टिकटक भनेको के हो भने तिमीले अझै बुझिएको छैनौ कि टिकटकमा कहिले कसैका चाहिँ गिफ्टहरू आउँछन्, जिताइदिन्छन्। यसमा ठुलो र सानो भन्ने हुन्न कि।
मैले सक्नुहुन्छ भने सक्छु भनेर आउनु त।
युसुफ जस्ता, यता सुन मेरो कुरा, युसुफ जस्ता व्यक्तिले पनि, युसुफ जस्ताले पनि हार्छ कि, हामी त केही पनि होइन।
सुन्नु न, अब भन्नु।
हार जित यसमा चाहिँ तिम्रो एउटा गिफ्ट
त्यही त सुन्नु, मैले तपाईँलाई धम्काएको, सुन्नु, मैले तपाईँलाई धम्का गरेको केही नि होइन दाइ। सक्नुहुन्छ त मलाई भन्न त पाइयो नि त दाइ, जितेपछि त्यो त एउटा रमाइलो हो नि।
त्यो भन्ने त्यो त अपमान, दाईको अपमान भयो भने त भन्ने जो होइन नि त। खेल्ने दुई चारजना जिते ठिकै छ, हारे पनि ठिकै छ। खेल्दाखेरि अलिकति चाहिँ इन्ट्रेस्ट भएर खेल्ने, ल है केटा हो जिता हो भन्ने टाइम पनि गर्ने, तर जितेर केही नभने।
होइन, तपाईँलाई सुन्नु, तपाईँलाई घुर्की
मैले आजसम्म गेम जितेर कसैलाई अपमान गरेको छैन। मैले ओइ सक्छ र मलाई मैले भनेको छैन, भन्नै हुन्न कि।
त भनेको छैन नि दाइ, सक्नुहुन्छ दाइ मलाई देख्नुभयो स्कोर भन्न त पाइयो नि त यार।
अरे सक्नुहुन्छ भन्ने पनि त्यो पनि घमण्ड भनिन्छ कि, त्यो पनि भन्ने होइन कि। अब गिफ्टर भनेको
यहीँ त्यत्तिको रमाइलो त गर्नुपर्छ नि त दाइ यार, टिकटकमा आइसकेपछि त्यस्तोलाई माइन्ड गर्ने होइन नि त।
होइन, रमाइलो भनेको के हुन्छ भने तपाईँले ल है केटा ठोक है ठोक।
एउटा च्यालेन्ज हो क्या, सुन्नु न, म्याच सुन्नु, म्याच भनेको एउटा च्यालेन्ज हुन्छ दाइ। गेम भनेको च्यालेन्जले खेल्ने हो, जोसँग खेल्दाखेरि पनि च्यालेन्जले खेल्ने। त्यो भएर च्यालेन्ज गर्दाखेरि त त्यो त भन्न पाइयो नि त। तपाईँको सपोर्टर पनि यत्रो छ, तपाईँको फलोवर्सै त्यत्रो 2-3 लाख छ त यार। तपाईँलाई कमसेकम चाहियो भने तिनीहरू उर्लेर आयो भने भर्खरै मलाई सेकेन्डमा ढलाइदिन सक्छ नि त, हो कि होइन भन्नु त?
सक्छन् गर, ढलाएनन् गर, खै देख्यौ गर, ढलाउनु पर्यो नि त। ल आऊ ल खेलौँ ल एउटा ल ल ल।
ल एकचोटि साथीहरू ल पावर देखाउनु पर्ने हुन्छ ल साथी है, उतातिर नि ल साथीहरूले ल।